आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेका अधिकांश राजनीतिक दलले श्रम, रोजगारी तथा वैदेशिक रोजगार क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेका छन्। तर धेरै दलले अघिल्ला निर्वाचनमा गरेका प्रतिबद्धताकै कार्यक्रम पुनः दोहोर्याएको भन्दै राजनीतिक वृत्तमा टिप्पणी हुन थालेको छ। दलहरूले स्वदेशमै रोजगारी सिर्जना गर्ने, युवालाई विदेश जान बाध्य हुने अवस्था अन्त्य गर्ने तथा वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने साझा प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसले मिसन रोजगारी अभियान मार्फत 5 वर्षभित्र कम्तीमा 15 लाख उत्पादनशील रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। कृषि, पर्यटन र उद्योग क्षेत्रमा लघु तथा साना उद्यम प्रवर्धन गर्दै युवाको सिप र नवप्रवर्तनलाई रोजगारीसँग जोड्ने योजना पार्टीले अघि सारेको छ। काङ्ग्रेसले स्टार्टअप प्रवर्धनका लागि परियोजना धितो ऋण र स्टार्टअप सिड फन्ड सञ्चालन गर्ने, युवालाई 5 देखि 50 लाख रुपैयाँसम्म बिउ पुँजी उपलब्ध गराउने तथा महिला र युवालाई प्रशिक्षण र प्रारम्भिक लगानी उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जाने संख्या 50% घटाउने लक्ष्य राख्दै पार्टीले पूर्व प्रस्थान तालिम, बीमा र सामाजिक सुरक्षालाई थप व्यवस्थित बनाउने जनाएको छ। नेकपा एमाले मर्यादित श्रम स्वदेशमै रोजगारी अभियान मार्फत श्रम क्षेत्रलाई समृद्धिको प्रमुख आधार बनाउने योजना सार्वजनिक गरेको छ। पार्टीले हाल 19,500 रुपैयाँ रहेको न्यूनतम पारिश्रमिक बढाएर 25,000 रुपैयाँ पुर्याउने प्रतिबद्धता जनाएको छ। उच्च आर्थिक वृद्धिबाट वार्षिक 4 लाख र लक्षित कार्यक्रम मार्फत थप 1 लाख गरी प्रत्येक वर्ष 5 लाख रोजगारी सिर्जना गर्ने एमालेको लक्ष्य छ। साथै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिने र विप्रेषण पठाउने श्रमिकलाई वार्षिक बोनस उपलब्ध गराउने प्रस्ताव गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले उत्पादन वृद्धि र सुशासन मार्फत व्यापक रोजगारी सिर्जना गर्ने लक्ष्य अघि सारेको छ। पार्टीले वार्षिक करिब 5 लाख रोजगारी सुनिश्चित गर्ने तथा विदेशबाट फर्किएका कम्तीमा 1 लाख श्रमिकलाई उद्यमशीलतामा जोड्ने योजना सार्वजनिक गरेको छ। दलित, अल्पसंख्यक तथा अपाङ्गता भएका व्यक्तिलाई उत्पादनमूलक उद्यम सञ्चालनका लागि 10 वर्षसम्मका लागि 1 करोड रुपैयाँसम्म सहुलियत कर्जा उपलब्ध गराउने प्रतिबद्धता पनि घोषणापत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बदलिदो विश्व श्रम बजारलाई ध्यानमा राख्दै नेपालमै बसेर विदेशी कम्पनीका लागि काम गर्न सकिने वातावरण बनाउने नीति अघि सारेको छ। रिमोट वर्क, डिजिटल रोजगारी र सीमा पार सेवा निर्यातलाई कानुनी मान्यता दिने प्रतिबद्धता पार्टीले जनाएको छ। विदेशबाट रेमिट्यान्स पठाउने श्रमिकलाई विशेष परिचय पत्र प्रदान गरी स्वास्थ्य, शिक्षा र अन्य सामाजिक सेवामा सहुलियत उपलब्ध गराउने योजना पनि रासपाले सार्वजनिक गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विदेशमा आर्जित सिप, अनुभव र पुँजीलाई स्वदेशको औद्योगिक विकासमा प्रयोग गर्ने कार्यक्रम अघि सारेको छ। गैर आवासीय नेपालीसँगको सम्बन्ध संस्थागत गर्दै उद्यमशीलता विस्तार मार्फत रोजगारी सिर्जना गर्ने लक्ष्य पार्टीले लिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आन्तरिक रोजगारी प्रवर्धनलाई राज्यको मूल दायित्वका रूपमा स्थापित गर्नुपर्ने बताएको छ। पर्याप्त रोजगारी सुनिश्चित नभएसम्म वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नुपर्ने र विदेश जाने श्रमिकको लागत रोजगारदाताबाटै सुनिश्चित गरिनुपर्ने नीति पार्टीले अघि सारेको छ। साथै रेमिट्यान्सलाई औपचारिक बैंकिङ प्रणाली मार्फत भित्राई श्रमिक संरक्षण र सामाजिक सुरक्षामा खर्च गर्ने व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार अधिकांश दलले रोजगारी र वैदेशिक श्रमलाई चुनावी एजेन्डाको केन्द्रमा राखे पनि कार्यक्रमहरू नयाँ भन्दा बढी पुनरावृत्तिजन्य देखिएका छन्। घोषणापत्रमा उल्लेखित प्रतिबद्धता कार्यान्वयन हुने वा नहुने भन्ने प्रश्न भने आगामी सरकारको प्राथमिकता र क्षमतामाथि निर्भर रहनेछ।